सम्पूर्ण साथीहरूमा यस एक युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, सदा झैँ आजको यो सेसनमा पनि शिक्षक सेवा आयोग, प्रा वि, नि मा वि तथा माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित पाठ्यक्रममा आधारित सामान्य परीक्षाका लागि अति नै उपयोगी मोडेल सेट 16 लिएर उपस्थित भइसकेका छौँ। साथीहरू, आजको यो सेसनमा पनि आइक्यूको प्रश्न बाहेक 42वटा प्रश्नलाई जोड्ने प्रयास गरिरहेका छौँ। 42वटा प्रश्न रहे तापनि 150 भन्दा बढी जानकारीहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस्। र ढिला नगरिकन लागौँ आजको सेसनको पहिलो प्रश्नतर्फ। प्रश्न नम्बर 1, मङ्गल ग्रहमा पुगेको पहिलो यान कुन हो? मङ्गल ग्रहमा पुगेको पहिलो यान कुन हो? अप्सन क मेरिनर 2, अप्सन ख एपोलो 11, अप्सन ग पायनर 1 र अप्सन घ भाइकिङ 1। समय सुरु हुन्छ साथीहरू, मङ्गल ग्रहमा पुगेको पहिलो यान कुन हो? साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन घ भाइकिङ 1। सही जवाफ रहेको छ भाइकिङ 1, अप्सन घ सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, शुक्र ग्रहमा पुगेको पहिलो यान मेरिनर 2 हो। बृहस्पति ग्रहमा पुगेको पहिलो यान चाहिँ पायनर 1 हो। त्यसैगरी मङ्गल ग्रहमा पुगेको पहिलो यान चाहिँ भाइकिङ 1 हो। प्रश्न नम्बर 3, मरुभूमि नभएको महादेश कुन हो? मरुभूमि नभएको महादेश कुन हो? अप्सन क अस्ट्रेलिया महादेश, अप्सन ख युरोप महादेश, अप्सन ग अफ्रिका महादेश र अप्सन घ एसिया महादेश। समय सुरु हुन्छ, मरुभूमि नभएको महादेश कुन हो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब तपाईँले अनुमान गरिसकेको हुनुपर्छ साथीहरू। सही जवाब हो अप्सन ख युरोप महादेश। युरोप महादेशलाई मरुभूमि नभएको महादेश भनिन्छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ अस्ट्रेलिया महादेश यो कङ्गारूको महादेश भनेर चिनिन्छ भने युरोप महादेश चाहिँ मरुभूमि नभएको महादेश भनेर चिनिन्छ। त्यसैगरी अफ्रिका महादेश विविधताको महादेश भनेर चिनिन्छ भने त्यसैगरी एसिया महादेश भौगोलिक रूपमा पछिल्लो अथवा कान्छो महादेश भनेर एसिया महादेशलाई चिनिन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 4, विश्वको सर्वाधिक सफा पानीको ताल भनेर कुन ताललाई चिनिन्छ? विश्वको सर्वाधिक सफा पानीको ताल भनेर कुन ताललाई चिनिन्छ? अप्सन क सुपेरियर ताल, अप्सन ख बैकाल ताल, अप्सन ग क्यास्पियन ताल र अप्सन घ तिलिचो ताल। समय सुरु हुन्छ, विश्वको सर्वाधिक सफा पानीको ताल भनेर कुन ताललाई चिनिन्छ? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन क सुपेरियर ताल। सुपेरियर ताललाई विश्वको सर्वाधिक सफा पानीको ताल भनेर चिनिन्छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, सुपेरियर ताल सफा पानीको ताल हो साथीहरू। त्यसैगरी बैकाल ताल यो सबैभन्दा गहिरो ताल हो। क्यास्पियन ताल चाहिँ विश्वकै सबैभन्दा ठुलो ताल हो भने तिलिचो ताल चाहिँ सर्वाधिक उचाइमा रहेको ताल हो, यो नेपालमा पर्दछ। र साथीहरू ख्याल गर्नुहोला, यो नेपालमै केजिनसारा ताल पनि भेटिएको छ। यो चाहिँ अझै विश्वले अझै आधिकारिक मान्यता दिएको छैन। यद्यपि यो तालले मान्यता पायो भने यो सर्वाधिक उचाइमा रहेको ताल मानिनेछ केजिनसारा ताल। अब हेरौँ अर्को प्रश्न, नदीले बगाई ल्याएको बालुवा, कंकड, पत्थर आदि मिली बनेको माटो कुन हो? नदीले बगाई ल्याएको बालुवा, कंकड, पत्थर आदि मिली बनेको माटो कुन हो? अप्सन क पाङ्गो माटो, अप्सन ख बलौटे पत्थरिलो माटो, अप्सन ग रातो फुस्रो माटो, अप्सन घ तलैया माटो। समय सुरु हुन्छ, नदीले बगाई ल्याएको बालुवा, कंकड, पत्थर आदि मिली बनेको माटो कुन हो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हो साथीहरू अप्सन ख बलौटे पत्थरिलो माटो सही जवाब रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ माटोको प्रकारहरू रहेका छन्। पाङ्गो माटो नदीले बगाई ल्याएको बालुवा माटो झारपातले बनेको माटो हो। त्यसैगरी बलौटे पत्थरिलो माटो यो नदीले बगाई ल्याएको बालुवा, कंकड, पत्थर आदि मिली बनेको माटो हो। त्यसैगरी रातो फुस्रो माटो चाहिँ चट्टान फुस्रिएर र झारपात कुहिएको मिश्रणबाट बनेको माटो चाहिँ रातो फुस्रो माटो हो। तलैया माटो यो ताल सुकेर बनेको माटो हो भने हिमाली माटो हिम नदीले थुपारेको माटो, बालुवा, पत्थर आदि मिलेर बनेको माटो हिमाली माटो हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 6, नेपालको चीन र भारतलाई नछुने जिल्लाहरू कतिवटा रहेका छन्? नेपालको चीन र भारतलाई नछुने जिल्लाहरू कतिवटा रहेका छन्? अप्सन क 25 जिल्ला, अप्सन ख 15 जिल्ला, अप्सन ग 37 जिल्ला र अप्सन घ 27 जिल्ला। समय सुरु हुन्छ। नेपालको चीन र भारतलाई नछुने जिल्लाहरू कतिवटा रहेका छन् भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हो अप्सन ग 37 जिल्ला। साथीहरू, नेपालको चीन र भारतलाई नछुने जिल्लाहरू 37वटा रहेका छन् र यसबारे थप जानकारीहरू हेर्नुहोस्। चीनलाई मात्र छुने जिल्ला साथीहरू 13 जिल्ला रहेका छन्। त्यसैगरी भारतलाई मात्र छुने जिल्ला चाहिँ 25 जिल्ला रहेका छन्। दुवै देशलाई छुने जिल्ला चाहिँ दुईवटा जिल्ला रहेका छन्। यस्ता जिल्लाहरू छन् जो चाहिँ दुईवटै देशलाई छुने गर्दछ, चीन र भारतलाई। ती जिल्लाहरू हुन् दार्चुला र ताप्लेजुङ, जसलाई हामी सर्टकटमा साथीहरू दाता भनेर सम्झिन सक्नुहुनेछ। त्यसैगरी चीनलाई छुने जिल्ला चाहिँ 15वटा जिल्ला छन्। साथीहरू ख्याल गर्नुहोला, यहाँ चीनलाई मात्र छुने र चीनलाई छुने जिल्ला यहाँनिर चाहिँ भन्ने फरक प्रश्न छ, तपाईँ नझुक्किनुहोला। चीनलाई मात्र छुने भनेको चीनलाई मात्र छोएको जिल्ला चाहिँ 13वटा, तर सँगसँगै दुईवटा जिल्ला चाहिँ भारतलाई पनि छोएको छ र चीनलाई पनि छोएको छ। यसरी 13 र दुईवटा जिल्लालाई जोड्दाखेरि चाहिँ 15 जिल्ला चाहिँ चीनलाई छुने गर्दछन्। त्यसै गरी भारतलाई छुने जिल्ला चाहिँ 27वटा रहेका छन्। अब साथीहरू ख्याल गर्नुहोला, यहाँ भारतलाई मात्र छुने, चीनलाई छुँदैन फेरि है साथीहरू। चीनलाई नछुने भारतलाई मात्र छुने जिल्ला चाहिँ 25वटा जिल्ला हुन्। तर अब यहाँ चाहिँ चीन र भारत दुइटैलाई छुने हुँदा त्यो जिल्ला पनि त जोड्नु पर्यो नि। यसरी जोड्दाखेरि 25 र 2 जिल्ला जोड्दाखेरि 27 जिल्ला हुन्छ, भारतलाई छुने जिल्ला 27 जिल्ला। अब साथीहरू चीनलाई नछुने जिल्ला चाहिँ 62वटा रहेका छन्। ख्याल गर्नुहोस्, यो 37वटा जिल्ला चाहिँ भारत र चीन दुइटैलाई नछुने जिल्ला हुन् र यो चाहिँ 25 जिल्ला चाहिँ भारतलाई मात्रै छुने जिल्ला हो। तसर्थ अब भारतलाई मात्रै छुने जिल्ला 25 भयो भने दुइटै देशलाई नछुने जिल्ला चाहिँ 37वटा हुने हुँदा 62वटा चाहिँ चीनलाई नछुने जिल्ला रहेका छन् र भारतलाई नछुने जिल्ला चाहिँ 50वटा रहेका छन् साथीहरू। अब दुवै देशलाई नछुने भनेको 37वटा छन् र 13 जिल्ला चाहिँ यो चीनलाई मात्र भारतलाई छुँदैन। तसर्थ अब भारतलाई नछुने यो 37 र 13 जोड्दाखेरि चाहिँ 50 जिल्ला चाहिँ भारतलाई नछुने जिल्ला हुन्। त्यसै गरी दुवै देशलाई नछुने जिल्ला चाहिँ 37वटा रहेका छन्। दुवै देशलाई नछुने जिल्लाहरू 37वटा रहेका छन्। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 7, अरुण नदीको उद्गम स्थल कहाँ रहेको छ? अरुण नदीको उद्गम स्थल कहाँ रहेको छ? अप्सन क बागद्वार, अप्सन ख अपी हिमाल, अप्सन ग लालीखर्क अनि अप्सन ग तिब्बत। समय सुरु हुन्छ। अरुण नदीको उद्गम स्थल कहाँ रहेको छ? हजुर साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन घ तिब्बत। सही जवाब अप्सन घ तिब्बत रहेको छ। अरुण नदीको उद्गम स्थल तिब्बत रहेको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 8। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामाथि कहिले विजय प्राप्त गरेका थिए? पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामाथि कहिले विजय प्राप्त गरे? विक्रम सम्वत 1821 साल, त्यसै गरी अप्सन खमा विक्रम सम्वत 1822 साल, अप्सन गमा विक्रम सम्वत 1825 साल र अप्सन घ विक्रम सम्वत 1826 साल। समय सुरु हुन्छ। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामाथि कहिले विजय प्राप्त गरेका थिए? यस प्रश्नको सही जवाब हो साथीहरू अप्सन ग विक्रम सम्वत 1825 सालमा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा विजय हासिल गरेका थिए। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, विक्रम सम्वत 1821 सालमा चाहिँ पृथ्वीनारायण शाहले चाहिँ किर्तिपुरमाथि चाहिँ दोस्रो आक्रमण गरेका थिए भने त्यति बेला असफल भएका थिए। र त्यसपछि विक्रम सम्वत 1822 सालमा ठ्याक्कै एक वर्षपछि किर्तिपुरमाथि तेस्रो आक्रमण गरी चाहिँ विजय प्राप्त गरेका थिए किर्तिपुरमाथि 2022 सालमा। काठमाडौँ उपत्यकामाथि विजय प्राप्त चाहिँ 1825 सालमा, त्यसै गरी 1826 सालमा चाहिँ भक्तपुरमाथि विजय प्राप्त गरेका थिए पृथ्वीनारायण शाहले। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 9। सोह्रौँ पञ्चवर्षीय योजनाको परिमाणात्मक लक्ष्य कतिवटा रहेका छन्? सोह्रौँ पञ्चवर्षीय योजनाको परिमाणात्मक लक्ष्य कतिवटा रहेका छन्? अप्सन क 40वटा, अप्सन ख 20वटा, अप्सन ग 20वटा र अप्सन घ 10वटा। साथीहरू यहाँ अप्सन दुईटा 20 20वटा भएको छ। यद्यपि सोह्रौँ पञ्चवर्षीय योजनाको परिमाणात्मक लक्ष्य कतिवटा रहेका छन् भन्ने प्रश्न हो। समय सुरु भइसकेको छ, पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ यस प्रश्नको सही जवाब। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन क 40वटा। सोह्रौँ पञ्चवर्षीय योजनाको परिमाणात्मक लक्ष्य 40वटा रहेका छन् साथीहरू। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ 16औं पञ्चवर्षीय योजना सम्बन्धी जानकारी दिन खोजिएको छ। यसको अवधि 2081-82 देखि 2085-86 सम्म रहेको छ। यस 16औं पञ्चवर्षीय योजनाको अवधि योजना सुरु चाहिँ 2081 साउन 1 गतेबाट चाहिँ सुरु भइसकेको छ। त्यसै गरी 16औं पञ्चवर्षीय योजनाको सोच सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ भने योजनाको परिमाणात्मक लक्ष्य जम्मा 40वटा रहेका छन् साथीहरू। सुशासनको लक्ष्य चाहिँ 10वटा रहेका छन्। त्यसै गरी सामाजिक न्यायका लक्ष्य 10वटा रहेका छन् र त्यसै गरी 16औं पञ्चवर्षीय योजनाको समृद्धिको लक्ष्य चाहिँ 20वटा रहेका छन्। यसको मूल उद्देश्य आम नागरिकको जीवनमा अनुभूति योग्य विकास र सुशासन अथवा सकारात्मक परिवर्तन ल्याउनु भन्ने यो चाहिँ 16औं पञ्चवर्षीय योजनाको मूल उद्देश्य रहेको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 10। पारिस्थितिक पिरामिडलाई हेर्दा बाघ, सिंह, चितुवा, बकुल्ला जस्ता जीवहरू कुन श्रेणीभित्र राखिएको पाइन्छ? पारिस्थितिक पिरामिडलाई हेर्दा बाघ, सिंह, चितुवा, बकुल्ला जस्ता जीवहरू कुन श्रेणीभित्र राखेको पाइन्छ? अप्सन क उत्पादकमा, त्यसपछि अप्सन ख प्रथम उपभोक्तामा, अप्सन ग द्वितीय उपभोक्तामा र अप्सन घ तृतीय उपभोक्तामा। समय सुरु हुन्छ। पारिस्थितिक पिरामिडलाई हेर्दा बाघ, सिंह, चितुवा, बकुल्ला जस्ता जीवहरू कुन श्रेणी अथवा उपभोक्ताभित्र राखेको पाइन्छ? यस प्रश्नको सही जवाफ हो अप्सन घ तृतीय उपभोक्ता। साथीहरू, बाघ, सिंह, चितुवा, बकुल्ला जस्ता जीवहरू तृतीय उपभोक्ताभित्र राखिएको छ। त्यसै गरी साथीहरू थप जानकारीका लागि ख्याल गर्नुहोस्। यहाँ स्वपोषक जीव आफ्नो खाना आफै तयार गर्ने जीव यो स्वपोषक हुन्। त्यसै गरी परपोषक जीव आफ्नो खानाका लागि अरू जीवहरूमा निर्भर हुने जीव यिनी परपोषक हुन्। त्यसै गरी उत्पादक यो आफ्नो खाना आफै तयार गर्ने वनस्पति जस्तै हाइड्रिला, घाँसपात आदि हरिया वनस्पति यी उत्पादकहरू हुन्। त्यसै गरी उपभोक्ता आफ्नो खानाका लागि अरू जीवमा निर्भर रहने जीव जस्तै गाई, भैँसी, सर्प, बाघ इत्यादि उपभोक्ता हुन्। त्यसै गरी साथीहरू थप जानकारीका लागि ख्याल गर्नुहोस्। यहाँ प्राथमिक उपभोक्ता घाँसपात, अन्न जस्ता उत्पादकलाई खाने जीव गाई, भैँसी, घोडा, किरा, मुसा आदि चाहिँ प्राथमिक उपभोक्ता हुन्। त्यसै गरी द्वितीय उपभोक्ता यो प्राथमिक उपभोक्तालाई खाने जीवहरू बिरालो, भ्यागुता जस्ता जीवहरू द्वितीय उपभोक्ताहरू हुन्। त्यसै गरी तृतीय उपभोक्ता साथीहरू प्राथमिक र द्वितीय उपभोक्तालाई खाने बाघ, सिंह, बकुला इत्यादि जीव चाहिँ तृतीय उपभोक्ताभित्र राखिएको छ। त्यसै गरी विच्छेदक मरेका जीवलाई सडाई विच्छेदन गर्ने जीव चाहिँ ब्याक्टेरिया, फन्जाई इत्यादि विच्छेदक हुन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 11। भक्तपुरमा अति प्रचलित जात्रा बिस्केट जात्रालाई अर्को के नामले चिन्ने गरिन्छ? भक्तपुरमा अति प्रचलित जात्रा रहेको छ त्यो बिस्केट जात्रा, बिस्केट जात्रालाई अर्को के नामले चिन्ने गरिन्छ? अप्सन क बिस्का जात्रा, अप्सन ख विश्वकेतु जात्रा, अप्सन ग बिसिका जात्रा, अप्सन घ माथिका सबै। साथीहरू समय सुरु हुन्छ। भक्तपुरमा अति प्रचलित जात्रा बिस्कट जात्रालाई अर्को के नामले चिन्ने गरिन्छ? साथीहरू प्रश्न अनुसार यस प्रश्नको सही जवाफ हो अप्सन घ माथिका सबै, किनभने बिस्केट जात्रालाई बिस्का जात्रा पनि भन्ने गरिन्छ, विश्वकेतु जात्रा पनि भन्ने गरिन्छ, बिसिका जात्रा पनि भन्ने गरिन्छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यो बिस्केट जात्रा चैत्र महिनाको अन्तिम हप्ताको चौथो दिनदेखि नव वर्षको सुरुवात मेष सङ्क्रान्तिसम्म मनाइने गरिन्छ। त्यसैगरी यो 2 वर्षे मेला पनि भन्ने गरिन्छ बिस्केट जात्रालाई। यो शिवस्वरूप भैरव रथ यात्रा गरिने गरिन्छ। यो बिस्केट जात्रामा रथ जुधाउने, जिब्रो छेड्ने जस्ता कार्यहरू बिस्केट जात्रामा गर्ने गरिन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 12। संयुक्त राष्ट्र सङ्घको हालको नेपाली स्थायी प्रतिनिधि को हुन्? संयुक्त राष्ट्र सङ्घको हालको नेपाली स्थायी प्रतिनिधि को हुन्? अप्सन क ऋषिकेश शाह, अप्सन ख उद्धव देव भट्ट, अप्सन ग लोकबहादुर थापा र अप्सन घ शैलेन्द्र प्रसाद उपाध्याय। समय सुरु हुन्छ। संयुक्त राष्ट्र सङ्घको हालको नेपाली स्थायी प्रतिनिधि को हुन् भन्ने प्रश्नमा यस प्रश्नको सही जवाफ हो साथीहरू अप्सन ग लोकबहादुर थापा हाल संयुक्त राष्ट्र सङ्घको स्थायी प्रतिनिधि हुन्।
त्यसै गरी साथीहरू, थप जानकारीका लागि ऋषिकेश शाह यो पहिलो स्थायी प्रतिनिधि हुन् भने उद्धवदेव भट्ट चाहिँ पाँचौं स्थायी प्रतिनिधि हुन्। लोकबहादुर थापा हालको स्थायी प्रतिनिधि हुन् भने चौथो स्थायी प्रतिनिधि चाहिँ शैलेन्द्र प्रसाद उपाध्याय हुन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 13। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार पाँचौं ठुलो धर्म कुन हो? नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार पाँचौं ठुलो धर्म कुन हो? अप्सन क क्रिस्चियन, अप्सन ख किराँत, अप्सन ग इस्लाम र अप्सन घ प्रकृति। समय सुरु हुन्छ। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार पाँचौं ठुलो धर्म कुन हो भनिएको छ। साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन क क्रिस्चियन। क्रिस्चियन सही जवाब रहेको छ अप्सन क। साथीहरू, थप जानकारीका लागि ख्याल गर्नुहोस्, यहाँ नेपालको जनगणना 2078 अनुसार सबैभन्दा ठुलो पहिलो धर्म चाहिँ हिन्दू धर्म रहेको छ भने दोस्रो बौद्ध धर्म रहेको छ। त्यसैगरी तेस्रो ठुलो धर्म इस्लाम धर्म, त्यसैगरी चौथो किराँत, पाँचौँमा क्रिस्चियन पर्दछ साथीहरू, छैठौँमा प्रकृति धर्म पर्दछ र सातौँमा बोन धर्म पर्दछ। आठौँमा चाहिँ जैन धर्म परेको छ भने नौौँ धर्म चाहिँ सिख र दशौँ धर्ममा चाहिँ बाहाई धर्म पर्दछन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 14। नेपालका सांस्कृतिक सम्पदाहरूमध्ये अभौतिक सम्पदाभित्र कुन पर्दछ? नेपालका सांस्कृतिक सम्पदाहरूमध्ये अभौतिक सम्पदाभित्र कुन पर्दछ? अप्सन क गरगहना, अप्सन ख मन्दिर, अप्सन ग मूर्तिकला र अप्सन घ चाडपर्व। समय सुरु हुन्छ। नेपालका सांस्कृतिक सम्पदाहरूमध्ये अभौतिक सम्पदाभित्र कुन पर्दछ? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन घ चाडपर्व। चाडपर्व सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, नेपालका केही सांस्कृतिक सम्पदाहरू रहेका छन्। ती सांस्कृतिक सम्पदालाई दुई भागमा विभाजन गरिएको छ। एउटा भौतिक सम्पदा रहेको छ साथीहरू। भौतिक सम्पदाभित्र मन्दिर, गुम्बा, स्तूप, गरगहना, मूर्तिकला, शालिग, गुफा, हतियार जस्ता सम्पदाहरू भौतिक सम्पदाभित्र पर्दछन् भने अभौतिक सम्पदाभित्र धर्म, संस्कृति, परम्परा, रहनसहन, रीतिरिवाज, चाडपर्व, वेशभूषा, दया, शान्ति, सद्भाव इत्यादि सम्पदाहरू अभौतिक सम्पदाभित्र पर्दछन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 15। नेपालमा सर्वप्रथम एसएलसी बोर्ड गठन हुँदा कतिवटा हाई स्कुल रहेका थिए? नेपालमा सर्वप्रथम एसएलसी बोर्ड गठन हुँदा कतिवटा हाई स्कुल रहेका थिए? अप्सन क एकवटा, अप्सन ख दुईवटा, अप्सन ग तीनवटा र अप्सन घ चारवटा। समय सुरु हुन्छ। नेपालमा सर्वप्रथम एसएलसी बोर्ड गठन हुँदा कतिवटा हाई स्कुल रहेका थिए? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ख दुईवटा। सही जवाब रहेको छ दुईवटा। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, एसएलसी बोर्ड गठन हुँदाखेरि यसको गठन चाहिँ 1990 कार्तिक 16 गते गठन भएको थियो र पहिलो परीक्षा नियन्त्रक चाहिँ नन्दराम उप्रेती हुन्। त्यसै गरी एसएलसी बोर्ड गठन हुँदा हाई स्कुल चाहिँ दुईवटा रहेका थिए। ती एउटा दरबार हाई स्कुल अनि अर्को पाटन हाई स्कुल रहेको थियो साथीहरू। र त्यति बेला प्रधानमन्त्री जुद्ध शमशेर हुनुहुन्थ्यो। र साथीहरू, नेपालमा पूरक परीक्षाको सुरुवात विक्रम सम्वत 2003 सालबाट सुरु भएको हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 16। नेपाली भाषाको पहिलो दैनिक पत्रिका कुन हो? नेपाली भाषाको पहिलो दैनिक पत्रिका कुन हो? अप्सन क आवाज, अप्सन ख गोरखापत्र, अप्सन ग सुधासागर र अप्सन घ गोर्खा भारत जीवन। समय सुरु हुन्छ। नेपाली भाषाको पहिलो दैनिक पत्रिका कुन हो? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन क आवाज। सही जवाब रहेको छ आवाज नेपाली भाषाको पहिलो दैनिक पत्रिका हो साथीहरू। र यसबारे थप जानकारीहरू हेर्नुहोस्। साथीहरू, नेपालको पहिलो पत्रिका जस्तै नेपाली भाषाको पहिलो चाहिँ गोर्खा भारत जीवन हो। नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन हो भने नेपालको पहिलो पत्रिका चाहिँ सुधासागर हो। त्यसैगरी नेपालको पहिलो साप्ताहिक पत्रिका भनियो भने साथीहरू गोर्खापत्र हो र पहिलो दैनिक पत्रिका भनेको आवाज हो। नेपालको पहिलो दैनिक पत्रिका आवाज रहेको छ। त्यसैगरी नेपालको अङ्ग्रेजी भाषाको पहिलो पत्रिका चाहिँ नेपाल गार्जियन रहेको छ। अङ्ग्रेजी भाषाको दैनिक पत्रिका चाहिँ the rising Nepal रहेको छ। अङ्ग्रेजी भाषाको पहिलो दैनिकी पत्रिका The rising Nepal रहेको छ साथीहरू। हेरौँ प्रश्न नम्बर 17। बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? अप्सन क सिलिकन र अक्सिजन, अप्सन ख सोडियम र क्लोरिन, अप्सन ग हाइड्रोजन र अक्सिजन र अप्सन घ अक्सिजन, हाइड्रोजन र कार्बन। समय सुरु हुन्छ। बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन क सिलिकन र अक्सिजन। सिलिकन र अक्सिजन मिलेर बालुवा बनेको हुन्छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। साथीहरू, सोडियम र क्लोरिन मिलेर चाहिँ खाने नुन बनेको हुन्छ भने हाइड्रोजन र अक्सिजन तत्त्व मिलेर पानी बनेको हुन्छ। त्यसै गरी मार्बल चाहिँ क्याल्सियम, अक्सिजन र कार्बन मिलेर चाहिँ मार्बल बनेको हुन्छ भने अक्सिजन, हाइड्रोजन र कार्बन मिलेर चाहिँ चिनी बन्दछ साथीहरू। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 18। युरो 3 तलका मध्ये केसँग सम्बन्धित छ? युरो 3 तलका मध्ये केसँग सम्बन्धित छ? अप्सन क सवारी प्रदूषण, अप्सन ख भू उपग्रह, अप्सन ग सवारी मापदण्ड र अप्सन घ जलवायु परिवर्तन। समय सुरु हुन्छ। युरो 3 तलका मध्ये केसँग सम्बन्धित छ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हो साथीहरू अप्सन ग सवारी मापदण्ड सही जवाब रहेको छ। थप जानकारीका लागि ख्याल गर्नुहोस्। साथीहरू, युरो 1 चाहिँ सवारी प्रदूषणसँग सम्बन्धित छ। त्यसै गरी युरो 3 चाहिँ सवारी मापदण्डसँग सम्बन्धित छ। त्यसै गरी अर्ली बर्ड भनेर चाहिँ भू उपग्रहसँग सम्बन्धित छ। कोप 15 चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित छ। त्यसै गरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 19। हेनली पासपोर्ट इन्डेक्स 2024मा नेपालको स्थान कति रहेको छ? हेनली पासपोर्ट इन्डेक्स 2024मा नेपालको स्थान कति रहेको छ? अप्सन क 107औं, अप्सन ख 103औं, अप्सन ग 93औं स्थान, अप्सन घ 80औं स्थान। समय सुरु हुन्छ। हेनली पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपालको स्थान कति रहेको छ भन्ने प्रश्नमा साथीहरू यस प्रश्नको सही जवाब हो अप्सन ख 103औं स्थानमा रहेको छ। नेपालको हेनली पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपाल 103औं स्थानमा रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। 107औं स्थानमा भ्रष्टाचार सूचाङ्क 2024 अनुसार नेपाल 107औं स्थानमा रहेको छ। त्यसै गरी हेनली पासपोर्ट इन्डेक्स 2024 अनुसार 103औं स्थानमा पर्दछ। त्यसै गरी साथीहरू विश्व खुसी सूचाङ्क 2024मा नेपाल चाहिँ 93औं स्थानमा पर्दछ। त्यसै गरी विश्व शान्ति सूचकाङ्क 2024 अनुसार नेपाल 80औं स्थानमा पर्दछ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 20। प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2081 का लागि विज्ञान प्रविधि नवप्रवर्तनतर्फ कसलाई प्रदान गरिएको हो? प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2081 का लागि विज्ञान प्रविधि नवप्रवर्तनतर्फ कसलाई प्रदान गरिएको हो भन्ने प्रश्न रहेको छ साथीहरू। यहाँ अप्सनहरू रहेका छन् डाक्टर विराज सिंह थापा, त्यसपछि अप्सन ख डाक्टर छिरिङ लामा, त्यसपछि अप्सन ग पूर्णिमा श्रेष्ठ अनि अप्सन घ डाक्टर ओम मूर्ति अनिल। समय सुरु हुन्छ। प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2081 का लागि विज्ञान प्रविधि नवप्रवर्तनतर्फ चाहिँ कसलाई प्रदान गरिएको हो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हो अप्सन क डाक्टर विराज सिंह थापा सही जवाब रहेको छ साथीहरू, अप्सन क। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2081 विज्ञान प्रविधि नवप्रवर्तनतर्फ चाहिँ डाक्टर विराज सिंह थापालाई प्रदान गरिएको छ। त्यसै गरी टेलिमेडिसिनतर्फ चाहिँ डाक्टर छिरिङ लामालाई प्रदान गरिएको हो भने पर्वतारोही पूर्णिमा श्रेष्ठलाई प्रदान गरिएको छ। त्यसै गरी चिकित्सातर्फ चाहिँ डाक्टर ओम मूर्ति अनिललाई प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार प्रदान गरिएको छ भने खेलकुदतर्फ सावित्रा भण्डारीलाई पुरस्कार प्रदान गरिएको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 21। व्यावहारिक समस्या समाधानमा आधारित शिक्षा शिक्षा कुन अर्थभित्र पर्दछ? व्यावहारिक समस्या समाधानमा आधारित शिक्षा शिक्षाको कुन अर्थभित्र पर्दछ? अप्सन क वास्तविक अर्थ, अप्सन ख व्यापक अर्थ, अप्सन ग सङ्कुचित अर्थ, अप्सन घ विश्लेषणात्मक अर्थ। समय सुरु हुन्छ।
व्यावहारिक समस्या समाधानमा आधारित शिक्षा शिक्षाको कुन अर्थभित्र पर्दछ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हो साथीहरू अप्सन क वास्तविक अर्थभित्र पर्दछ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, शिक्षाको अर्थ जस्तै किताबी र सैद्धान्तिक ज्ञान यो चाहिँ सङ्कुचित अर्थभित्र पर्दछ। त्यसै गरी जीवन पर्यन्त र निरन्तर शिक्षा भनेर चाहिँ व्यापक अर्थभित्र पर्दछ। एकमुखी अथवा दुईमुखी अथवा त्रिमुखी प्रक्रिया, शिक्षालाई एकमुखी प्रक्रिया, दुईमुखी प्रक्रिया, त्रिमुखी प्रक्रियाको रूपमा पनि यहाँ अर्थ विश्लेषण गरिएको छ। यो चाहिँ विश्लेषणात्मक अर्थभित्र राखिएको छ। त्यसै गरी व्यावहारिक समस्या समाधानमा आधारित शिक्षा चाहिँ यो वास्तविक अर्थभित्र पर्दछ साथीहरू। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 22। शिक्षा मनोविज्ञानको क्षेत्रमा तलको मध्ये कुन पर्दैन भनिएको छ? शिक्षा मनोविज्ञानको क्षेत्रमा तलको मध्ये कुन पर्दैन? अप्सन क मूल्याङ्कन, अप्सन ख सिकाइ प्रक्रियाको पहिचान, अप्सन ग सिकारुको पहिचान र अप्सन घ शिक्षण सामग्रीको पहिचान। समय सुरु हुन्छ। शिक्षा मनोविज्ञानको क्षेत्रमा तलको मध्ये कुन पर्दैन भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हो साथीहरू अप्सन घ शिक्षण सामग्रीको पहिचान। यो शिक्षा मनोविज्ञानको क्षेत्रमा पर्दैन साथीहरू। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, शिक्षा मनोविज्ञानका क्षेत्रहरू यहाँ रहेका छन्। सिकारुको पहिचान रहेको छ, त्यसै गरी सिकाइ प्रक्रियाको पहिचान रहेको छ, सिकाइमा प्रभाव पार्ने तत्त्वको पहिचान रहेको छ, शिक्षण विधिको पहिचान रहेको छ, मूल्याङ्कन रहेको छ र मार्गदर्शन र सरसल्लाह रहेको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 23। अब्राहम मास्लोका अनुसार उत्प्रेरणाका प्रकार कुन कुन हुन्? अब्राहम मास्लोका अनुसार उत्प्रेरणाका प्रकारहरू कुन कुन हुन्? अप्सन क स्वाभाविक र कृत्रिम उत्प्रेरणा, अप्सन ख जन्मजात र आर्जित उत्प्रेरणा, अप्सन ग जैविक र सामाजिक उत्प्रेरणा र अप्सन घ मनोवैज्ञानिक र व्यक्तिगत उत्प्रेरणा। समय सुरु हुन्छ। अब्राहम मास्लोका अनुसार उत्प्रेरणाका प्रकार कुन कुन हुन् भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हो अप्सन ख जन्मजात र आर्जित उत्प्रेरणा। यो अब्राहम मास्लोका अनुसार उत्प्रेरणाका प्रकारहरू हुन् साथीहरू। र थप जानकारीका लागि ख्याल गर्नुहोस्, यहाँ केही उत्प्रेरणाका प्रकारहरू दिएको छ। जस्तै एकमा थम्सनका अनुसार उत्प्रेरणालाई स्वाभाविक र कृत्रिम उत्प्रेरणामा वर्गीकरण गरेका छन्। त्यसैगरी अब्राहम मास्लोले जन्मजात र आर्जित गरेर दुई भागमा चाहिँ विभाजन गरेका छन् उत्प्रेरणालाई। त्यसैगरी ग्रेटका अनुसार उत्प्रेरणा जैविक, मनोवैज्ञानिक र सामाजिक गरी तीन प्रकारमा उत्प्रेरणालाई वर्गीकरण गरेका छन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 24। स्वतन्त्र सिकाइ, प्रत्यक्षीकरण, आकस्मिक परिवर्तन, पूर्णबाट अंशतिर जस्ता विशेषताहरू रहेको सिद्धान्त तलका मध्ये कुन हो? अप्सन क प्रयत्न र भुल सिकाइ, अप्सन ख कार्यपरक सिकाइ सिद्धान्त, अप्सन घ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त र अप्सन घ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। समय सुरु हुन्छ साथीहरू। स्वतन्त्र सिकाइ, प्रत्यक्षीकरण, आकस्मिक परिवर्तन, पूर्णबाट अंशतिर जस्ता विशेषताहरू रहेको सिद्धान्त कुन हो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हो अप्सन घ अन्तर्दृष्टि सिकाइ सिद्धान्त सही जवाब रहेको छ साथीहरू। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, अन्तर्दृष्टि सिकाइ सिद्धान्तबारे यहाँ केही जानकारीहरू रहेका छन्। जस्तै अन्तर्दृष्टि सिकाइ सिद्धान्तका प्रतिपादक कोहलर हुन्। त्यसै गरी यो सिद्धान्त चाहिँ संज्ञानवादी सिद्धान्त हो। अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा कोहलरले बाँदरमाथि प्रयोग गरेका थिए। त्यो बाँदर पनि सुल्तान नामक चिम्पान्जी रहेको थियो साथीहरू। त्यसै गरी यो सिद्धान्त फिल्ड थ्योरीमा आधारित सिद्धान्त रहेको छ साथीहरू। त्यसै गरी साथीहरू पूर्ण र अंश सिकाइ, समस्या समाधान विधिमा जोड, प्रेरणा, एकीकृत विधिका लागि प्रयोगका लागि अन्तर्दृष्टि सिकाइ सिद्धान्त प्रयोग गर्ने गरिन्छ। र अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 25। ग्रेगरको XY सिद्धान्त अनुसार याक्सले के कुराको विश्लेषण गर्दछ? ग्रेगरको XY सिद्धान्त अनुसार याक्सले के कुराको विश्लेषण गर्दछ? अप्सन क व्यक्तिको नकारात्मक पक्ष, अप्सन ख व्यक्तिको सकारात्मक पक्ष, अप्सन ग व्यक्तिको मानसिक पक्ष र अप्सन घ व्यक्तिको शारीरिक पक्ष। समय सुरु हुन्छ साथीहरू। ग्रेगरको XY सिद्धान्त अनुसार याक्सले के कुराको विश्लेषण गर्दछ भन्ने प्रश्नमा साथीहरू यस प्रश्नको सही जवाब हो अप्सन क व्यक्तिको नकारात्मक पक्षको विश्लेषण याक्स सिद्धान्तले गर्दछ भने वाइ सिद्धान्तले चाहिँ व्यक्तिको सकारात्मक पक्षको विश्लेषण गर्ने गर्दछ। र यसबारे थप जानकारीहरू हेर्नु साथीहरू।
ग्रेगरको एक्स वाइ सिद्धान्त अन्तर्गत यो एक्स सिद्धान्त यो व्यक्तिको नकारात्मक पक्षको विश्लेषण गर्ने गर्दछ। त्यसै गरी व्यक्ति काम गर्न नरुचाउने, काम ठग्ने, काममा लगाउन उसलाई डर, धम्की वा आदेश दिनुपर्ने हुन्छ। यो चाहिँ एक्स सिद्धान्त अन्तर्गत पर्दछ साथीहरू। त्यसै गरी वाइ सिद्धान्तमा व्यक्तिको सकारात्मक पक्षको विश्लेषण गर्ने गर्दछ। व्यक्ति कामप्रति सधैँ जिम्मेवार हुने गर्दछ, इमान्दारीपूर्वक कार्य गर्ने गर्दछ, ऊ खुसीले काम गर्ने अथवा मान्ने हुन्छन्। तसर्थ वाइ सिद्धान्त चाहिँ सकारात्मक पक्षको विश्लेषण र एक्स सिद्धान्तले चाहिँ व्यक्तिको नकारात्मक पक्षको विश्लेषण गर्ने गर्दछ।